बीच बाटैमा छोडी गयो, हिँड्नलाई गाह्रो भो। बीच बाटैमा छोडी गयो, हिँड्नलाई गाह्रो भो। निश्चल माया तोडी गयो, निश्चल माया तोडी गयो। बाचाहरू सबै तोडी, बाचा सबै तोडी, बीच बाटैमा छोडी गयो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र तपाईँहरूले अहिले भर्खरै कर्णप्रिय स्वरको गीत सुन्नुभयो। मेरो अगाडि हुनुहुन्छ देवश राई, जो चाहिँ अत्यन्तै प्रतिभाशाली गायक हुनुहुन्छ। उहाँसँग केही कुरा गर्नका लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ देवशी तपाईँलाई।
धन्यवाद, thank you very much.
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ म त्यही गीत सङ्गीतकै बारेमा थोरै अलिकति अब गीतहरू रेकर्डिङ प्लस रेकर्डिङ सकाएर अलिकति अब सुटिङ पनि थियो र एउटा गीतको सुटिङ भर्खरै मात्रै मैले सम्पन्न गरेँ। केही समय केही दिन अगाडि चाहिँ मैले गीतको भिडियो सकाएर अहिले यता इलामतिर आएको छु र पहिला पनि गीतहरू धेरै गरेको थिएँ, जसमध्येमा अहिले अब तिनवटा गीत चाहिँ रिसेन्टली गरेर यत्तिकै म बसिरहेको छु भन्नुपर्छ।
ए, यहाँले पहिलो रेकर्ड गर्नु भएको गीत हामीलाई सुनाइदिन सक्नुहुन्छ?
Okay, thank you very much त्यसको लागि है, रिक्वेस्ट गरिदिनु भयो। पहिलो गीत मैले आजभन्दा 11 वर्ष अगाडि, म सम्भवतः 11 वर्ष अगाडि रेकर्डिङ गरेको थिएँ मैले। र त्यो गीत चाहिँ मेरो भाइ, मामाको छोरा भाइ आफैले सङ्गीत र उहाँकै आफ्नै शब्दमा मैले रेकर्डिङ गरेको थिएँ। किनभने त्यो गीत पुरानो गीत हो, तर पनि मैले लाइफको पहिलो गीतको कारणले गर्दा मैले त्यो गीतलाई सम्झिनुपर्छ। किनभने त्यो गीत भन्ने एउटा चाहिँ अब स्रष्टाले सिर्जना गरेको कुराहरूलाई मार्नु हुँदैन भन्ने एउटा चाहिँ मनसाय हो मेरो पनि। तसर्थ त्यो गीत म थोरै सुनाउँछु। हजारौँ फुलहरूमा एउटा फुल मन पर्न थाल्यो, एउटा फुल मन पर्न थाल्यो। धेरै परिहरूमा यो मनले तिमीलाई रोज्न थाल्यो, यो मनले तिमीलाई रोज्न थाल्यो। हजारौँ। Thank you.
यहाँलाई मनपर्ने के यो जेनर गजल नै हो?
स्पेसली मलाई यो जर्न भन्दाखेरि पनि त्यस्तो मैले
जस्तो लोकगीतहरू पनि गाउनुहुन्छ, गाउनुहुन्न?
लोकगीतहरू भन्नाले मैले अहिलेसम्म लोकगीतहरू फर्मली मतलब यसो बाटो हिँड्दा अर्थात् साथीभाइसँग यसो ग्यादरिङमा गाउने मात्रै हो।
हजुर,
त्योभन्दा उपरान्त अरू रेकर्डिङको लागि अथवा चाहिँ पछि म निकाल्छु भन्ने हिसाबले चाहिँ एउटा चाहिँ मैले निकाल्छु भन्ने सोचेको छु। अहिलेसम्म गाएको चाहिँ छैन मैले, होइन।
कोसिस गर्नुभएको रहेछ।
कोसिस गरेको छु, कोसिस चाहिँ मैले।
के अहिले हाम्रा दर्शकहरूलाई एउटा तपाईँको स्वरबाट एउटा लोकगीत सुन्न सक्नुहुन्छ या के समस्या छ?
लोकगीत
यहाँ
हुन्छ, म थोरै एउटा हुन्छ, एकदमै थोरै छोटो होइन, त्यति धेरै लिरिक्स याद हुन्न।
हल्का थोरै, हस्,
So okay.
जति आउँछ त्यति
ओके
ठिकै छ। अहिले सम्झिँदै गरौँला, हामी यो गफलाई निरन्तरता दिँदै जाउँ।
ओके
जस्तो यस्तो कर्णप्रिय स्वरको धनी हुनुहुन्छ होइन, यहाँले चलचित्रहरूमा पनि त गीत गाउने मौका पाउनु भएन
हजुर। होइन, यस्तो भयो, अब यसमा चाहिँ अब म बाहिर रहेँ
बाहिर?
वैदेशिक रोजगारको लागि, यता एउटा कामको सिलसिलामा बाहिर थिएँ म।
किन अलिकति रोकेँ ल म हजुरलाई।
तसर्थ हजुर,
जस्तो वैदेशिक रोजगारमा जानु पर्यो भन्नुभयो, किन यहाँको यस्तो सुमिठो स्वर छ, यो सङ्गीत क्षेत्रबाट केही गर्न सकिँदैन जस्तो लागेर जानुभएको या के हो?
बाध्यताले?
होइन, यस्तो थियो, मैले सङ्गीतलाई पहिला निरन्तरता दिइरहेको पनि हो र बिचमा चाहिँ अब त्यस्तै अब हामी अब नेपालीहरू सर्वप्रथम त अब जस विदेशमा जानुपर्छ, दुई चार पैसा कमाएर चाहिँ अलिकति सुख पाइन्छ होइन, र भोलि गएर अझै योभन्दा राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यले नै म लागेको हो।
हजुर,
र त्योभन्दा अगाडि पनि म धेरै अब काठमाडौँमै मैले कलेज गरेँ, गर्दाखेरि त्यहाँनिर साथीभाइ सर्कल धेरै राम्रो थियो र त्यहाँ पनि मैले अब कुनै अब रेस्टुरेन्टमा अब फ्राइडेको दिन स्याटरडेको दिन चाहिँ साँझ गर्ने गर्थेँ, एकल साँझ पनि मैले गाएर हिँड्थेँ र कन्सर्टहरू गर्दै त्यसरी पनि गरेर हिँड्थेँ। बिचमा अब त्यस्तै अब आफ्नै समस्याले गर्दाखेरि चाहिँ म अलिक टाढिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि अलिकति त्यो अलिक सङ्गीतमा अलिकति ग्याप पनि भएको हो म माथि।
यहाँले पहिले आफ्नो एल्बम निकाल्नुभन्दा चाहिँ जस्तो गजल साँझहरू गर्ने रेस्टुरेन्टहरूमा भन्नुभयो, त्यतिखेर आफ्नै गीत गाउनुहुन्थ्यो या अन्य कलाकारहरूको कस्तो के छ?
हजुर, त्यतिखेर चाहिँ मैले अरू केही अन्य जस्तै हाम्रो स्रष्टाहरू हाम्रो अब हुन्छ नारायण गोपाल, रामकृष्ण ढकाल, जस्तै अब राजपाल राई, जस्तै अब लेजेन्ड गायक सिङ्गरहरूको चाहिँ मैले गीत गाउने त्यसरी गर्ने गर्थेँ मैले।
यहाँलाई तत्कालीन समयमा सबभन्दा मन परेको लेजेन्डरी सिङ्गरहरूको एउटा गीत गुनगुनाइदिन सक्नुहुन्छ?
मलाई सबैको मनपर्छ होइन, अहिले एकै ठ्याक्कै याद चाहिँ नहोला भएन, त्यही पनि एउटा गीत म थोरै राजपाल राईको गीत थोरै कोसिस गर्छु, गल्ती भए क्षमा चाहन्छु है।
हस् हस्,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you, thank you very much.
साह्रै मिठो छ गीत है। र यहाँको साङ्गीतिक यात्रा रेस्टुरेन्टहरूमा चाहिँ गजल साँझहरू गर्दा गर्दै नै बित्दै थियो।
हजुर एकदम।
अनि त्यसपछि यहाँले पहिलो एल्बम कहिले, कसको सहयोगमा, कसरी निकाल्न सफल हुनुभयो, छोटकरीमा भनिदिनु।
एल्बम भन्दा पनि यस्तो छ, अब मैले एल्बमै भनेर एउटा चाहिँ नामाकरण यानि नाम दिएको छैन मैले, जसमा चाहिँ मैले गीतलाई चाहिँ अब जस गाउने क्रममा चाहिँ अब सहयोग भन्दा पनि अब इन्ट्रेस्टको विषय रह्यो पहिलो कुरा।
आफ्नो सिङ्गल गीत रेकर्ड गराउन सक्नुभयो, यसको मतलब
मैले आफै भन्दा पनि एकजना दाइ हुनुहुन्थ्यो जुन चाहिँ हाम्रो एउटा चाहिँ ग्रुपमा आबद्धित हुनुहुन्थ्यो र प्रमोद चामलिङ दाई, उहाँको आफ्नै शब्दमा चाहिँ मैले एउटा पहिलो गीत भन्दा पनि पछिल्लो समयमा फेरि उहाँको गीत आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ रेकर्डिङ गर्ने मौका पाएँ मैले।
आजभन्दा 1.5 वर्ष अगाडि।
हजुर, अनि त्यतिखेर चाहिँ त्यो रेकर्डिङको समयमा अब गीतहरू गर्ने क्रममा अब यस अरू केही गीतहरू पनि गरियो र अहिले पनि रिसेन्ट गरिरहेको छु।
अहिले कुन गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ रिसेन्टली मैले 3टा गीत रेकर्ड गरेँ भर्खरै मात्रै, आजभन्दा हप्ता दिन अगाडि सकाएँ मैले।
ती तिनवटा गीतको एक एक अन्तरा यहाँ हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न, सकिन्छ?
अवश्य अवश्य एकदम।
Okay, thank you.
जसमध्येमा पहिलो म चाहिँ एउटा गीत सुनाउँछु। यो चाहिँ शब्द प्रमोद चामलिङ दाइ मैले कुरा गरेको छु उहाँकै शब्दमा र सङ्गीतकार चन्द्र श्रेष्ठ उहाँले सङ्गीत गर्नुभएको एकदमै मिठो गीत छ। सो तपाईँहरूलाई म सुनाउँछु। छाडेर सबै जाँदैछु आमा, छाडेर सबै जाँदैछु आमा स्वर्गको बाटोमा, जानै छ सबै एक दिन त आमा मिलिन्छ माटोमा, जानै छ सबै एक दिन त आमा मिलिन्छ माटोमा, छाडेर सबै जाँदैछु आमा। Thank you very much.
अर्को तिनवटा गर्दैछु भन्नुहुन्थ्यो नि, अर्को पनि।
हजुर हजुर, यो यसको चाहिँ यो गीतको चाहिँ भिडियो सकिएको छ र अर्को चाहिँ मैले गरेको अर्को गीत चाहिँ रहेको छ छप्पनीमा तारेको भन्ने गीत, यो चाहिँ मैले मेलना राई र मैले गाएको छु, डुएट गीत हो यो चाहिँ।
हजुर, मेलिना राईसँग गाउनुभएको रहेछ।
हजुर हजुर, मेलना राईसँग मैले गाएको छु र यो गीत थोरै सुनाउँछु म। र यस गीतको रचनाकार पनि रचनाकार र सङ्गीतकार स्वयं हाम्रो चन्द्र श्रेष्ठ सर हुनुहुन्छ, उहाँले सम्झिन्छ यतिखेर, थोरै सुनाउँछु म है त। छप्पनी माता रेको नि घर, छप्पनी माता रेको नि घर, लुक्की छिपिला एको पियार, सोल्टिनी नैना रेशम, तिम्रो माया उ धुमै लाउँछ नि पिरतीको कसम, तिम्रो माया उ धुमै लाउँछ नि पिरतीको कसम, कसम हो सोल्टिनी कसम हो कसम, कसम हो सोल्टिनी कसम हो कसम। यस्तो रहेछ डान्सिङ नम्बर यो चाहिँ है।
डान्सिङ सिङ छ है, अलि मेलोडियस पनि रहेछ, राम्रो छ मेलोडी पनि।
हजुर हजुर।
र अर्को?
र अर्को चाहिँ मैले राज रोबर्ट अजनबी उहाँको सङ्गीतमा रहेको एउटा गीत छ, थोरै सुनाउँछु है। गलेको छ शरीर जलेको छ मन, कसरी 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 जोगाउमा, झर्दछ आँसु यी नयनबाट, कसरी रोकौँमा, कसरी रोकौँमा। Thank you. यति नै है तिनवटा गीत चाहिँ।
हवस् त, यहाँको साङ्गीतिक जीवनको सफलताको शुभकामनासहित यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ। र अन्त्यमा मैले सोध्न नसकेको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने यहाँले हाम्रो च्यानल मार्फत भन्न सक्नुहुन्छ आम दर्शकहरूलाई।
सर्वप्रथम सम्पूर्ण नमस्ते भन्न चाहन्छु एकदमै मनैदेखि हृदयदेखि नै। र मैले भन्न छुट्याएको कुराहरू अब सर्वप्रथम मैले सबै भने जस्तो लाग्छ, तैपनि मैले भर्खरै मात्रै एउटा गीतको चाहिँ भिडियो सकाएको छु, जसमध्येमा अब रिलिज गर्ने कुराहरू रहेको छ। सो सम्भवतः 10 दिन एराउन्ड 15 डेजभित्रमा चाहिँ तपाईँहरूले युट्युब च्यानल हेर्न सक्नुहुन्छ। र युट्युब च्यानल चाहिँ रहेको छ SSOG official होइन, युट्युब च्यानलबाट चाहिँ आउँदैछ। र तपाईँहरू धैर्य गरिदिनु होला, एकदमै राम्रो गीत बनाएको छ, साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you very much.